ब्रह्माण्डका सबैभन्दा रहस्यमय र मनमोहक वस्तुहरूमध्ये एक हो ब्ल्याक होल। जब एउटा विशाल ताराको नाभिकीय इन्धन सकिएपछि यसको आफ्नै गुरुत्वाकर्षणले गर्दा पतन हुन्छ अनि ब्ल्याक होल बन्ने गर्छ। साधारण भाषामा भन्दा विशाल तारामा भएको इन्धन समाप्त भएपछि उक्त ताराको मृत्यु हुन्छ अनि ब्ल्याक होल बन्दछ। यो पतनले एउटा एकल बिन्दु अर्थात् सिङ्गुलारिटीको निर्माण गर्छ, जहाँ गुरुत्वाकर्षण असीमित रूपमा शक्तिशाली हुन्छ र समय स्थान अथवा स्पेस टाइम असीमित रूपमा वक्र अथवा कर्भ हुन्छ। यो सिङ्गुलारिटीको वरिपरि इभेन्ट होराइजन हुन्छ, जुन सीमा हो जहाँबाट कुनै पनि वस्तु ब्ल्याक होलको गुरुत्वाकर्षणबाट उम्कन सक्दैन, यहाँसम्म कि प्रकाश पनि। यसको वरिपरि गएका सबै वस्तुहरू निलिदिन्छ। के ब्ल्याक होलहरू प्रत्यक्ष रूपमा देख्न सकिन्छ? ब्ल्याक होलहरू प्रत्यक्ष रूपमा देख्न सकिँदैन, तर अप्रत्यक्ष रूपमा पत्ता लगाउन सकिन्छ। जब ब्ल्याक होलले नजिकैको पदार्थसँग अन्तर्क्रिया गर्छ, ग्यास र धुलो इभेन्ट होराइजन पार गर्नु अघि तातो हुँदै गर्दा उच्च ऊर्जा भएका एक्सरेहरू उत्सर्जन गर्न सक्छन्। ब्ल्याक होलहरू के कालै हुन्छन्? ब्ल्याक होलहरू पूर्ण रूपमा कालो हुँदैनन्। तिनीहरूले क्वान्टम प्रभावका कारण विकिरण उत्सर्जन गर्न सक्छन्, जुन भौतिकशास्त्री स्टिफन हकिङद्वारा प्रस्ताव गरिएको अवधारणा हो। यो विकिरणलाई हकिङ विकिरण भनिन्छ, जसले सैद्धान्तिक रूपमा ब्ल्याक होलहरूले द्रव्यमान गुमाउन र अन्ततः अत्याधिक लामो समयपछि बाष्पीकरण गर्न अनुमति दिन्छ। यद्यपि यो प्रक्रिया अझै पूर्ण रूपमा बुझिएको छैन, किनकि यसमा क्वान्टम मेकानिक्स र गुरुत्वाकर्षणलाई मिलाउनु पर्दछ। के ब्ल्याक होल पृथ्वीको लागि खतरनाक छ? ब्ल्याक होल पृथ्वीको लागि सामान्य अवस्थामा खतरनाक छैन। पृथ्वीको सबैभन्दा नजिकको थाहा भएको ब्ल्याक होल लगभग 1500 प्रकाश वर्ष टाढा छ, जुन हामीलाई प्रत्यक्ष असर गर्न अत्यधिक टाढा छ। ब्ल्याक होलले यसको नजिकको क्षेत्रलाई मात्र असर गर्छ र हाम्रो सौर्यमण्डल त्यस दायराबाट धेरै बाहिर छ। के पृथ्वी ब्ल्याक होलमा परिवर्तन हुन सक्छ? पृथ्वी ब्ल्याक होलमा परिवर्तन हुन सक्दैन, किनभने कुनै वस्तु ब्ल्याक होल बन्नको लागि अत्यधिक ठुलो हुन आवश्यक छ, यति ठुलो कि सूर्यको 10 गुणा बढी। पृथ्वीको द्रव्यमान यस्तो प्रक्रियामा जानको लागि धेरै सानो छ। यहाँसम्म कि यदि पृथ्वीको सम्पूर्ण द्रव्यमानलाई अत्यन्तै सानो बिन्दुमा सङ्कुचित गर्न सकियो भने पनि पृथ्वीको द्रव्यमान यति कम हुनेछ कि ब्ल्याक होल बनाउने बलियो गुरुत्वाकर्षण उत्पन्न गर्न असम्भव हुनेछ। त्यसैले पृथ्वी ब्ल्याक होल बन्नु वैज्ञानिक रूपमा असम्भव छ। ब्ल्याक होल कसले पत्ता लगाए? कार्ल स्वार्जशिल्ड 1916 मा आइन्स्टाइनको सामान्य सापेक्षतावादको सिद्धान्तको प्रयोग गरेर उनले स्फेरिकल वस्तुको गुरुत्वाकर्षण क्षेत्रको पहिलो सही समाधान प्रदान गरे, जसलाई अहिले स्वार्जशिल्ड त्रिज्या भनिन्छ, जुन वास्तवमा ब्ल्याक होलको सीमा हो। त्यसैगरी रोबर्ट ओपेनहाइमर र उनको समूहले 1939मा ठूला ताराहरूले आफ्नो नाभिकीय इन्धन सकिएपछि आफ्नै गुरुत्वाकर्षणमा कसरी पतन गर्छन् भनेर अध्ययन गरेर ब्ल्याक होलको अस्तित्वको भविष्यवाणी गरे। स्टिफन हकिङले 1970को दशकमा ब्ल्याक होललाई क्वान्टम मेकानिक्स सिद्धान्तसँग थप विस्तार गरे, विशेष गरी ब्ल्याक होलहरूले विकिरण उत्सर्जन गर्न सक्छन्। ब्ल्याक होलहरूलाई तिनीहरूको द्रव्यमानको आधारमा विभिन्न प्रकारमा वर्गीकृत गरिएका छन्। स्टेलर ब्ल्याक होलहरू सूर्यभन्दा केही गुणा बढी द्रव्यमानयुक्त हुन्छन् र ठूला ताराहरू सुपरनोभा विस्फोट हुँदा बनिरहन्छन्। सुपरम्यासिभ ब्ल्याक होलहरू अधिकांश ग्यालेक्सीहरूको केन्द्रमा पाइन्छन्, जसमा हाम्रो आकाशगङ्गा मिल्की वे पनि समावेश छ र तिनीहरूको द्रव्यमान सूर्यको भन्दा अरबौं गुणा बढी हुन्छ। तिनीहरूको उत्पत्ति अझै विवादास्पद छ, तर तिनीहरू साना ब्ल्याक होलहरूको मिलन र समयक्रममा द्रव्यमान सङ्कलन गरेर बढेको विश्वास गरिन्छ। इन्टरमिडिएट ब्ल्याक होलहरू स्टेलर र सुपरम्यासिभ ब्ल्याक होलहरूका बीचको द्रव्यमान भएका ब्ल्याक होलहरूलाई इन्टरमिडिएट ब्ल्याक होलहरू भनिन्छ। यिनीहरू सैद्धान्तिक रूपमा प्रस्तावित छन्, तर पत्ता लगाउन कठिन छन्। त्यस्तै प्रिमोर्डियल ब्ल्याक होलहरू। प्रिमोर्डियल ब्ल्याक होलहरू प्रारम्भिक ब्रह्माण्डमा बनेको भनिन्छ। ब्ल्याक होलहरूको प्रमुख विशेषता भनेको तिनीहरूको गुरुत्वाकर्षणले स्पेस टाइमलाई विकृत पार्छ। आइन्स्टाइनको सापेक्षताको सिद्धान्त अनुसार यो विकृत समयको गतिमा र प्रकाशको मार्गमा प्रभाव पार्छ। यदि तपाईँ ब्ल्याक होल नजिक पुग्नुभयो भने यो विशाल गुरुत्वाकर्षणका कारण समय सुस्त भएको देखिन्छ, जुन घटना समय विस्तार टाइम डिलिसनको रूपमा चिनिन्छ।
बाहिरी पर्यवेक्षकका लागि ब्ल्याक होलमा खस्ने वस्तुहरू इभेन्ट होराइजनमा पुग्दा स्थिर जस्तै देखिन्छ, तर वस्तुका लागि भने समय सामान्य रूपमा बगिरहेको हुन्छ। ब्ल्याक होलहरूले हाम्रो भौतिक शास्त्रको बुझाइलाई चुनौती दिन्छन्, विशेष गरी सामान्य सापेक्षता र क्वान्टम मेकानिक्स बीचको द्वन्द्वमा। तिनीहरू ब्रह्माण्डमा रहस्यमय वस्तु मात्र नभई समय, स्थान र ब्रह्माण्डको प्रकृतिबारे गहिरा सत्यहरूको खोजीको कुञ्जी पनि हुन्।